नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। आज कुरा गर्छु आफ्नै अर्थात् पत्रकारको। तपाई मलाई पत्रकार भन्नुहोस् या पत्रुकार भन्नुहोस् या चटुकार भन्नुहोस्, किनकि जस्तो देख्छन् उस्तै भन्छन्। खोले पत्रकार, झोले पत्रकार, नबोले पत्रकारको यति बेला जो बिगबिगी छ। चरम राजनीतिक हस्तक्षेपका कारण नेपालको पत्रकारिता इतिहासकै बदनाम छ। राजनीतिक दलले आफ्ना झोले कार्यकर्तालाई पत्रकार महासङ्घको नेतृत्वमा पठाउँदा देख्नेलाई लाज भइरहेको छ। बीचमा केही कैफियत नभए महासङ्घको आगामी मङ्सिर 28 मा महाधिवेशन हुँदैछ। कङ्ग्रेसको प्रेस युनियन, एमालेको प्रेस चौतारी, माओवादीको प्रेस सेन्टर नामका झोले पत्रकारको समूह बनाएर निर्वाचनमा भाग लिँदैछन्। सोझा साझा पाठक, श्रोता र दर्शकले निष्पक्ष र स्वतन्त्र खबर पढ्न, सुन्न र हेर्न नपाएको कारण यही हो। राष्ट्रको चौथो अङ्गमा दलीय क्यान्सर छ। पत्रकार महासङ्घको चुनावमा कोही पत्रकार पनि उठेका छन् कि सबै दलका कार्यकर्ता मात्रै? अहिलेको अहम प्रश्न यही हो। नेतृत्व हात पार्न होटल मालिक, रिक्सा चालकदेखि फुटपाथमा नाङ्लो पसले थापेर बसेकाहरू पत्रकार महासङ्घको सदस्य बनेका छन्। अब यिनीहरूकै मतबाट झोलेहरू नेतृत्वमा पुग्नेछन्। देशका राजनीतिक दलले झोले र गैर पत्रकारको समूहलाई महासङ्घमा पुर्याउन चाहेकोले त्यस्तै हुने पक्का जस्तै छ। पत्रकार महासङ्घ जस्तो सत्ता र शक्तिको लाभ र प्रभावबाट स्वतन्त्र निष्पक्ष रहनुपर्ने संस्थाको नेतृत्व कब्जा गर्न भ्रष्ट र दलाल दलका दले र झोले चट्टुकार तथा हन्डीबाजहरू आपसमा प्रतिस्पर्धा गर्दैछन्। यिनीहरू जसले जिते पनि महासङ्घ पत्रकारको होइन, दले र झोलेहरूको महासङ्घ बन्ने निश्चित छ। पत्रकार महासङ्घ कतिसम्म दलको झोले र पिछलग्गु भइसकेको छ भने त्यसको सदस्य बन्न, सदस्यता कायम राख्न, चुनावमा उम्मेद्वार हुन र मत पाउन राजनीतिक दल र तिनका नेताको इसारा र आशीर्वाद निर्णायक हुन्छ, जसले गर्दा पत्रकार महासङ्घ खैजडी संस्था बन्ने गरेको छ। दलका नेताले बजाउँदा ताल तालमा बजिदिन्छन्। अमुक दलको टोपी लगाएर पत्रकारिता गर्नु निर्लज्ज दलकारिता हो। त्यस्ताले फलानो क्षेत्र राजनीतिकरण भयो भनेर बोल्नु आफू लगौटी नलगाउने अनि अरूलाई कुरी कुरी भन्नु सरह हो। सुन्दा अलिक रुखो सुनिन्छ, तर समाचार लेख्न सम्पादन गर्न ध्यान छैन, सिप छैन, तर नेताको पछाडि लाग्यो, दलको झोला बोक्यो। यस्तालाई पत्रकार मान्दा साँच्चीकै पेसामा प्रतिबद्धहरूले पनि अनाहकमा अनेक खाले अवगाल खेप्नुपर्छ। त्यसैले यिनलाई कार्यकर्ता भनौँ, पत्रकार होइन। जुन रूपमा गिरिबन्धु, टेरामक्स, वाइट बडी, भेपसुन, एनसेल करछली, नक्कली भुटानी, ललिता निवास, बाँसबारी, बिजुली बक्यौता, पशुपति धर्मशालाका मुख्य नायकको कागजी बयान दिँदैमा उन्मुक्ति पाए, त्यो यस्तै दलीय पत्रकारिताको मौनताको उपज पनि हो। यही अर्थमा पत्रकार र बौद्धिक जगत नै प्रमुख प्रतिपक्ष हुनुपर्ने हो, तर दलाल झोले र पपटलाल भन्दा माथि उठ्न सकेनन्। नेपालमा पत्रकारिताको इतिहास घोडा पत्रकारिताबाट सुरु भएर समोसा पत्रकारिता हुँदै सोमरस पत्रकारिताबाट गुज्रिरहेको छ। नेताका चाकरी दूत भएर सुरु हुने रिपोर्टरको दैनिकी वर्षौंदेखि गर्नुभयो, भन्नुभयो र जोड दिनुभएको सेरोफेरोमा घुमिरहेको छ। शासक पिछेको भजन गाउनु हाम्रो पत्रकारिताको धर्म बन्दै आएको छ। विगत, वर्तमान र भविष्य कुनै पनि समय लक्ष्मण रेखा नकोर्दा यसको प्राज्ञिक मर्यादा चौताराको मादल जस्तै बन्दै गएको छ। जुनसुकै पेसा र मर्यादाका मानिसहरूमा आफ्नो समय र पुस्ताभन्दा पर नहेर्ने व्यक्ति केन्द्रित प्रवृत्तिबाट सिङ्गो पत्रकारिता पनि अछुत छैन। एउटा समय थियो पुरानो झोला र कलम भिरेपछि पत्रकार भइयो, न अध्ययन न अनुभव न कुनै योग्यता, बस भए भनिदिएपछि पुग्थ्यो। देशमा धेरै राजनीतिक परिवर्तन आए, राजनीतिमा तैबरू प्रवृत्ति नफेरिए पनि पात्र त फेरिए, तर पत्रकारितामा न पात्र फेरियो न प्रवृत्ति। खेलाडी फेर्ने कि नियम, यो प्रश्न प्रेस जगतमा उठाउनु पर्ने मुख्य मुद्दा भएको छ। कलम बिसाएपछि वरिष्ठ होइने अनौठो प्रवृत्ति दोहोरिने मात्र होइन, तेरिने क्रम बढ्यो। पत्रकार भएपछि नजानेको केही हुन्न भन्ने आकाङ्क्षा बढ्यो, तर रचनात्मक र सृजनात्मक बाटोतिर डोर्याउने आवश्यकता महसुस कसैले गरेनन्। बरु मैले नलेखे, म टिभीमा नदेखिए, रेडियोमा नबोले सृष्टिका सबै कर्मकाण्डहरू रोकिन्छन् भन्ने आत्मरतिको विकास भयो, जसको परिणाम बोक्रे पत्रकारिता फस्टाउँदै गयो। फेरि यहाँ पत्रकारलाई प्रश्न गर्नै हुन्न, किनकि प्रश्न गर्ने ठेक्का पत्रकारको मात्रै हो। प्रश्नको सामना मिडियाले गर्नै नपर्ने, पत्रकारको आलोचना हुँदै नहुने।
पत्रकारले पब्लिक अडिट गर्नै नपर्ने, मेयर बालेनलाई प्रश्नबाट भाग्ने उपमा दिँदै गर्दा हामी पत्रकार चाहिँ असनको साँडे भएका छौँ। साँचो लोकतन्त्र सार्वजनिक व्यक्ति र संस्थामाथि सबैलाई प्रश्न गरिन्छ र जवाफको अपेक्षा पनि हुन्छ। पत्रकार पेसाले पत्रकार मात्रै होइन, सार्वजनिक व्यक्ति पनि हो। हामी कहाँ पत्रकारले निभाउनु पर्ने धर्मका बारेमा खुब कुरा हुन्छन्, पत्रकारिताको मर्ममाथि बहस चल्छन् र अझै पनि चलिरहेका छन्। सार्वजनिक अडिट खोज्ने पत्रकारमाथि 2 वर्ष अघि रवि लामिछानेले प्रश्न तेर्स्याएपछि पत्रकार महासङ्घले विज्ञप्ति निकालेको थियो। आरोपीहरूले बोल्नै परेन, पत्रकार महासङ्घले जवाब फर्कायो। तर विडम्बना, पत्रकारको हक हितका लागि खडा भएको भनिएको नेपाल पत्रकार महासङ्घ श्रमजीवीको मुद्दामा लाचार बन्छ, निरीह बन्ने गरेको छ। महासङ्घको नेतृत्व आफै सत्ताको ढाल बनेर मूल मुद्दालाई विषयान्तर गर्न लागि पर्छ। यसले महासङ्घकै औचित्यमाथि प्रश्न खडा गरिरहेको छ। दलका केही झोलेहरूलाई सत्ताको चाकडी गर्न र विदेश सैर गर्नकै लागि महासङ्घ किन चाहियो? जवाब कसले दिने? किनकि यहाँ पत्रकारलाई प्रश्न गर्न वर्जित छ। हामी सबैले देखे बुझेकै सत्य हो कि नेपाल चल्ता पूर्जा अधिकांश पत्रकारहरू कुनै न कुनै दलको विचार बोकेको कार्यकर्ता छन्। कोही एमालेका छन्, कोही कङ्ग्रेसका त कोही माओवादीका। प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर आदि नामका ट्यागको झोलामा आबद्ध छन्। यसरी दलको अनुशासनमा बाँधिएका र दलकै मार्गनिर्देशनमा चल्नेहरू महासङ्घको नेतृत्वमा आएपछि उनीहरूले पत्रकारिताको व्यावसायिक हित, प्रेस स्वतन्त्रता, पत्रकारको रक्षाको पक्षमा सशक्त आवाज उठाउन सक्छन् भनेर कसरी पत्याउने? दूतावासबाट हड्डी थापेको आरोप लाग्छ, दाताबाट पनि शुभलाभ लिएको भन्ने गरिन्छ, राजनीतिक दलको झोले बन्ने गरेको छ। यदि यही सत्य हो भने चारैतिरबाट चारो ग्रहण गरेपछि पत्रकार कसरी व्यावसायिक हुने? अनि जो सच्चा, स्वतन्त्र, निडर र निर्भीक पत्रकार छन् उनीहरूको हालत चौपट छ। न उसले पत्रिका चलाउन सक्छ, न आफ्ना कामदारलाई तलब नै दिन सक्छ, न त उसले कतै नियुक्ति पाउँछ, न त राज्यको कुनै सहयोग नै पाउँछ। व्यावसायिक पत्रकारहरूलाई अहिले पनि पत्रकारिता गर्न हम्मे हम्मे छ, छाक टार्ने धौधौ छ, किनकि झोलेहरूकै रजगज छ। यही कारण आज पत्रकारिताको आवाज कमजोर भएको छ। चरित्र, नैतिकता र प्रेसको धर्मबाट च्युत पत्रकारकै रजगज भएको बेला राज्यले कसरी उनीहरूको कुरा सुन्छ? यति बेला राज्यले पत्रकारहरूको आवाजलाई बाल्नै नदिएको अवस्था छ। यही कारण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खतरामा छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेपाली कङ्ग्रेसले महाधिवेशन समयमै गर्ला, यसको धेरै चिन्ता कसैलाई छ भने त्यो कङ्ग्रेस नेता शेखर कोइरालालाई नै छ। कोइरालाले समयमै महाधिवेशन गराउन दबाब दिँदै आएका छन्। नेपाली कङ्ग्रेसमा संस्थापन र इतर पक्षले चर्को रूपमा गुटबन्दी गर्दै काम गर्ने गर्छन्। कङ्ग्रेसमा नेताहरूले आफ्ना भनाइ राख्ने मात्रै होइन, पार्टीकै निर्णय समेत उल्लङ्घन सगौरव गरिदिन्छन्। यसैको पेरिफेरीमा चलिरहेको नेपाली कङ्ग्रेसको कोशी प्रदेशको सम्मेलनमा समेत नोकझोक र घोचपेच तीव्र रूपले चल्यो। कङ्ग्रेस नेताहरूले तुस मात्रै पोखेनन्, उनीहरूले एकताको कुरा पनि गरे। तर अहिलेको सरकारमा कङ्ग्रेसको सहभागिता र चीनसँग भएको बीआरआई सम्झौता नै केन्द्रमा छ। यस्तोमा कङ्ग्रेस नेताहरूले बीआरआईदेखि विभिन्न विषयमा टिक्का टिप्पणी गरिरहेका छन्। देउवा ओलीको कामलाई धन्यवाद दिनमा व्यस्त हुँदा अन्य नेताहरूले भने गाईगुई गरिरहेका छन्। यस्तो स्थितिले कङ्ग्रेसमा बेमेल थप उत्कर्षमा पुग्ला। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसको 15औं महाधिवेशन नजिकै गर्दा पार्टीभित्र गुट तथा उपगुटहरू सक्रिय हुन थालेका छन्। यति बेला कंग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई चुनौती दिएका शेखर कोइरालाले समानान्तर गतिविधि गरिरहेको देखिन्छ। नेपाली कंग्रेस कोशी प्रदेश सम्मेलन मंसिर 22 गते शनिबार तोकिए पनि नेता शेखर कोइरालाले भने मंसिर 18 गते नै आफ्ना पक्षका पालिका सभापतिहरूको भेला गरे। विराटनगरको जैन भवनमा आयोजित कोइराला पक्षको भेलालाई डाक्टर मिनेन्द्र रिजाल, गुरु घिमिरे, राजीव कोइराला लगायतका नेताहरूले साथ दिए। उक्त सभालाई सम्बोधन गरेका नेता मिनेन्द्र रिजालले पार्टीभित्रका विकृतिहरूको उजागर गरे।
सभापति आफ्नो दोस्रो र अन्तिम कार्यकालमा हुनुहुन्छ। सभापतिलाई देखाएर पार्टीभित्र कचुटा बढाउने काम नगर्नु।
सभापतिलाई म सचेत मनले भनिरहेको छु, सभापति निजन लामो सङ्घर्ष गरेको मान्छे हो। उहाँ अध्यक्ष हुँदाखेरिको नेविसङ्घमा उहाँले मनोनित गरेको केन्द्रीय सदस्य पनि थिए। त्यो बेलादेखि कुरा गरेको छु, सभापतिलाई देखाएर पार्टीमा कटुता र तिक्तताको राजनीति नगर्नुहोस्। पार्टीमा संवाद आवश्यक छ, पार्टीमा एकता आवश्यक छ, पार्टीलाई जनतासँग लिएर जानु छ। काङ्ग्रेसले त्यो आधार निर्माण गर्यो, त्यो आधार निर्माण गर्ने कुरा जसले काम गर्छ, शेखर कोइरालाले गर्नुहुन्छ, अर्कोले काम गर्छ, सबैजना काम गरौँ न, एकअर्कालाई किन गाली गर्दै हिँड्ने? काङ्ग्रेसलाई कसले बनाएको छौँ? जनताको निराशालाई चिन्ने काम गरौँ, काङ्ग्रेसको हातमा भएको सत्तालाई जनताको पक्षमा प्रयोग गरौँ। अनि त्यो मान्छेहरू हामीलाई समर्थन गर्ने ठाउँमा आउने मात्रै एउटा नयाँ आशा सञ्चालित हुन्छ। त्यो आशा सञ्चालित गर्ने काम हो। त्यो काम बीपी कोइरालाको पार्टीले गर्छ, त्यो काम सुवर्ण शमशेरको पार्टीले, गणेश मानसिंहको पार्टीले, ईश्वरप्रसाद भट्टराईको पार्टीले, गिरिजाप्रसाद कोइरालाको पार्टीले र त्यो काम सुशील कोइरालाको पार्टीले गर्छ भन्ने सन्देश दिने हो कि होइन? त्यो काम पुरा गर्ने जिम्मेवारीमा आज सभापतिजी हुनुहुन्छ।
सोही दिन कोइराला पक्षका जिल्ला सभापतिहरूले बेलबारीको बेतनादेखि लोहन्द्रा खोला पुलसम्म पदयात्रा पनि गरेका थिए। तर शेखर पक्षको यो गतिविधिलाई भने कंग्रेस संस्थापन पक्षले अवैधानिक भनेको छ। कंग्रेस केन्द्रीय कार्यालयले गरेको निर्णयमा मंसिर 22 गते अघि पार्टीको कुनै प्रदेश स्तरीय सम्मेलन नभएको जनाएको थियो। साथै संस्थापन पक्षले उक्त भेलालाई रोक्न निर्देशन पनि दिएकोमा शेखर पक्षले भने त्यसको अवज्ञा गरेको बताइन्छ। यही विवादका बीच भेला गरेका कोइरालाले आफ्नो पक्षमा खुलेका पालिका सभापतिहरूको भौतिक सुरक्षाको जिम्मा लिने सम्मको ढाडस दिए।
137वटा पालिका मध्ये 113वटा पालिकाका सभापतिहरू यहाँ आउनुभएको छ। कुनै किसिमको डर धाक धम्कीबाट उहाँहरू आत्तिनु भएन। तपाईँहरू निष्फिक्री भएर घर जानुहोस्, तपाईँहरूको संरक्षण म गर्छु भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले देश अत्यन्त अप्ठ्यारोमा छ, अत्यन्त गाह्रो छ, आर्थिक अवस्था जर्जर छ, सुशासन छैन, यस्तो अवस्था छ र हरेक दुई दुई महिनामा सरकार परिवर्तन भइरह्यो।
यही गतिविधिले अझ गहिरिएको कंग्रेस संस्थापन र कोइराला पक्षबीचको विवाद प्रदेश सम्मेलन बहिष्कारसम्मको अवस्थामा पुगेको छ। संस्थापन पक्षले शनिबार कंग्रेस कोशी प्रदेश सम्मेलनको उद्घाटन गरिरहेको बेला शेखर कोइराला पक्षले भने यसको बहिष्कार गरेको छ। सम्मेलनको उद्घाटनका लागि सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू विराटनगरमा पुगे। तर शेखर कोइराला भने वरीयतामा चित्त नबुझेको भन्दै चितवनतर्फ लागेका हुन्। गगनको मुड चेन्ज। कंग्रेसको 14 महाधिवेशनमा गगन थापा डाक्टर शेखर कोइराला पक्षबाट महामन्त्रीमा निर्वाचित भएका हुन्। त्यसअघि गगन कृष्णप्रसाद सिटौला पक्षमा थिए, तर पछिल्लो समय गगन संस्थापन पक्षतर्फ ठल्किएका छन्। कंग्रेस माओवादी गठबन्धनको सरकार रहँदा पनि संस्थापन पक्षको कडा आलोचक रहेका गगनले महासमिति बैठकमा निर्वाचन अघि कुनै दलसँग गठबन्धन नगर्ने प्रस्ताव पेश गरेका थिए, जुन प्रस्ताव पार्टीको आधिकारिक धारणा बन्दा तत्कालीन गठबन्धन नै टुटेको थियो। गठबन्धन टुटेकै कारण गगन कंग्रेसभित्र आलोचनाको शिकार बनेका थिए। तर पछिल्लो समय गगन र सभापति शेरबहादुर देउवाको निकटता बढेको छ भने शेखरसँग गगनको दूरी बढेको देखिन्छ। यस्तोमा शेखर र गगन दुवैले आफू अनुकूलका कार्यक्रमहरू गरिरहेका छन्। शेखर संस्थापन पक्षसँग भिडेर अघि बढ्ने मुडमा देखिन्छ, तर उता गगन भने आफै संस्थापन बनेर पार्टीको नेतृत्वमा पुग्ने मुडमा पुगेका छन्। सभापतिमा शेखर गगनकै प्रतिस्पर्धा। यसअघिदेखि नै कंग्रेसको नेतृत्व गर्ने चाह बोकेका डाक्टर शेखर कोइराला आउँदो महाधिवेशनमा पुनः सभापतिको दावेदारी पेश गर्ने तयारीमा छन्। त्यसैले उनी वर्तमान सरकारमाथि प्रश्न र पार्टीमै समानान्तर गतिविधि बढाइरहेका छन्। 14 महाधिवेशनमा देउवासँगै पराजित शेखर अब कुनै हालतमा पार्टी नेतृत्वमा आइछाड्ने वातावरण सृजना गरिरहेका छन्। उता शेखरकै पक्षमा रहेर संसदीय दलको नेतामा समेत देउवालाई चुनौती दिएका गगन पनि अब आउने महाधिवेशनबाटै देउवाको स्थान लिने मनस्थितिमा रहेको बताइन्छ। पछिल्लो समय देउवाले पनि गगनलाई काँध हालिरहेका छन्। यही मेसोमा गगनले वर्तमान गठबन्धनबाटै कंग्रेसको तर्फबाट सरकारको नेतृत्व गर्ने चर्चा पनि छ, तर यो योजना सफल भने भइसकेको छैन। तर जे होस्, पछिल्लो गतिविधिले गगन थापा शेरबहादुर देउवाको मन जितेर पार्टी नेतृत्व हत्याउने रणनीतिमै देखिन्छन्। तर यस्तोमा देउवाले गगनलाई कस्तो रेस्पोन्स गर्लान् त्यो हेर्न बाँकी छ। गगनले चाहे अनुसार नै देउवाले अवसर दिए गगनको प्रतिस्पर्धा शेखरसँगै नहोला भन्न सकिने अवस्था छैन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीमा सत्ता गठबन्धनप्रतिको शङ्का र त्रास कायमै देखिन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको 5 महिना पुरा हुन लाग्दा ओलीमा गठबन्धनप्रतिको त्रास र शङ्का उत्तिकै देखिने गरेको छ। संसदकै सबैभन्दा ठुलो दल कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीलाई कङ्ग्रेससँगै सबैभन्दा ठुलो त्रास छ, कङ्ग्रेससँगै त्रास छ। सरकार सञ्चालनमा एकलौटी हैकम नचल्नु र पछिल्लो समय चर्चामा रहेको बीआरआई सम्झौता जस्ता मुद्दाहरूले पनि ओलीलाई त्रसित बनाइरहेको छ। हुन त बीआरआई सम्झौता हस्ताक्षर नभएको भए तत्काल सरकार परिवर्तन भइहाल्ने आम रूपमा अड्कल पनि भइरहेको थियो। तर यस्तोमा कङ्ग्रेस एमाले आफ्ना एजेन्डाहरूलाई तलमाथि हुन नदिन मजदारको विकल्प अपनाएको देखिन्छ, जसले वर्तमान गठबन्धनमा आइपर्न सक्ने खतरा तत्कालका लागि टरेको छ। कङ्ग्रेससँगै गठबन्धनको निरन्तरता र सत्ता टिकाउन पनि प्रधानमन्त्री ओलीले कङ्ग्रेसलाई सधैँ सत्ता हस्तान्तरणको मिति सम्झाउने गरिरहेका छन्। तर ओलीको देउवा थमथमाउने यो रणनीति कहिलेसम्म टिक्ला त्यो अहिले नै भन्न सकिने स्थिति देखिँदैन। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीमा सत्ता गठबन्धनप्रतिको शङ्का र त्रास कायमै देखिन्छ। नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको 5 महिना पूरा हुन लाग्दा पनि ओलीमा गठबन्धनप्रतिको त्रास र शङ्का उत्तिकै देखिने गरेको हो। बाँकी समयको आधा आधा कार्यकाल सत्ता नेतृत्व गर्ने समझदारी गरेर कंग्रेस एमाले गत असारमा सरकार निर्माण गरेका थिए। यस्तोमा ओली पहिलो चरणमा प्रधानमन्त्री बनेका हुन्, तर ओली वर्तमान गठबन्धनसँगै घरिघरि झस्किरहन्छन्। ओलीलाई सत्ता टिकाउनका लागि कंग्रेसलाई थुमथुमाइरहनुपर्ने बाध्यतामा रहेको खुलस्त देखिने गरेको छ, जसका लागि ओली देउवालाई प्रधानमन्त्री पद छाड्ने मिति सधैँ सम्झाइरहन्छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के।
प्रधानमन्त्री ओलीले कंग्रेसलाई पद हस्तान्तरण गर्ने मिति मात्र होइन, आउँदो 2084 सालको निर्वाचन पनि देउवा नेतृत्वको सरकारले नै गर्ने उल्लेख गर्दै आएका छन्। तर सँगसँगै ओलीले पटक पटक यस्तो प्रष्टीकरण किन दिइरहेका छन् भन्ने प्रश्न पनि आम रूपमा उठेको देखिन्छ। प्रधानमन्त्री ओली 4 दिने चीन भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका छन्। यही क्रममा प्रधानमन्त्री ओलीले फेरि कंग्रेसलाई पद हस्तान्तरण गर्नुपर्ने मिति स्मरण गराएका हुन्। ओलीले प्रधानमन्त्री पद छाडिदिने मिति स्मरण गराएको यो नै पहिलो होइन। उनले सत्ता सहकार्यको सुरुकै दिनदेखि यही अभिव्यक्तिलाई पटक पटक दोहोर्याउँदै आएका छन्। ओलीले गत मङ्सिर 7 गते दरबार मार्गमा सम्पन्न एमालेको जनसभामा पनि यही विषयलाई दोहोर्याएका थिए।
सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउनुहुन्छ।
हुन त ओलीलाई सत्तामा टिकिरहन सहज भने देखिँदैन। संसदकै सबैभन्दा ठूलो दल कंग्रेसको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीलाई कंग्रेससँगै सबैभन्दा ठूलो त्रास छ। सरकार सञ्चालनमा एकलौटी हैकम नचल्नु र पछिल्लो समय चर्चामा रहेको बीआरआई सम्झौता जस्ता मुद्दाहरूले पनि ओलीलाई त्रसित बनाइरहेको छ। यस्तोमा नेकपा माओवादी केन्द्रका नेता एवं कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बो भने प्रधानमन्त्री ओलीलाई बारुदमाथि निदाउन सकस भइरहेको टिप्पणी गर्छन्। माओवादीले सत्ता ढाल्ने खेलमा नरहने विषय प्रश्न पारिरहँदा पनि हप्तै पछि प्रधानमन्त्री ओलीले नै सरकार नढल्ने प्रश्नोक्ति र सत्ता हस्तान्तरणको मिति सुनाइरहनु अनौठो विषय भएको आङ्बोको भनाइ छ। मझधारको विकल्प रोज्न बाध्य ओली। कंग्रेस बीआरआईले अनुदान बाहेक कुनै पनि तवरले स्वीकार गर्न नसकिने लाइनमा छ।
यता एमाले भने अवस्था अनुसार ऋण तथा अनुदान जुनसुकै तवरले बीआरआईलाई स्वीकार गर्न सकिने भन्दै आइरहेको छ। तर यस्तोमा प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआईलाई अनुदान र सहुलियत ऋण दुवैको विकल्प खुल्ला राखेर फ्रेमवर्क मार्फत हस्ताक्षर गरेका छन्। बीआरआईको कार्यान्वयनका विषयहरूमा हस्ताक्षर भएपछि पनि कंग्रेस एमालेमा विभिन्न शङ्का र उपशङ्काहरू पैदा भइरहेका छन्। यसपछि प्रधानमन्त्री ओली स्वयं नेपालले चीनमा कुनै पनि ऋणको सम्झौता नगरेको भन्दै थप प्रष्टीकरण दिन बाध्य भएका छन्।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नु।
हुन त बीआरआई सम्झौतामा हस्ताक्षर नभएको भए तत्काल सरकार परिवर्तन भइहाल्ने आम रूपमा अड्कल पनि भइरहेको थियो। तर यस्तोमा कंग्रेस एमाले आफ्ना एजेन्डाहरूलाई तलमाथि हुन नदिन मझधारको विकल्प अपनाएको देखिन्छ, जसले वर्तमान गठबन्धनमा आइपर्न सक्ने खतरा तत्कालका लागि टरेको छ। कंग्रेससँगैको गठबन्धनको निरन्तरता र सत्ता टिकाउन पनि प्रधानमन्त्री ओलीले कंग्रेसलाई सधैँ सत्ता हस्तान्तरणको मिति सम्झाउने गरिरहेका छन्। तर ओलीको देउवा थमथमाउने यो रणनीति कहिलेसम्म टिक्ला त्यो अहिले नै भन्न सकिने स्थिति छैन।
दर्शकवृन्द, राज्य कसरी पेश हुन्छ भन्ने कुरा सत्ताको नेतृत्व गर्ने दल, नेता र उसको चिन्तनबाट प्रेरित हुन्छ। हरेक नागरिकमाथि समान व्यवहार गर्नु राज्यको प्रथम दायित्व। यस्तो दायित्वबाट राज्य चुक्न मिल्दैन, सक्दैन। र के नेपालमा यस्तो स्थिति लागू हुन सक्छ? प्रश्नको जवाब हो खोइ कहिले कहिले। यस बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, भ्रष्टाचार र सङ्गठित अपराधमा अनुसन्धान चलिरहेको छ। राज्यले उनीमाथि अदालतको अनुमतिमा अनुसन्धान गरिरहेको छ, तर उनीमाथि कुनै खाले दुर्व्यवहार भने गर्न पाउँदैन। डायरी गायबदेखि रातारात दुःख दिइरहेको भन्दै बाहिरिएका खबरले कतै राज्य बल जफतीमा उत्रिन लागेको त होइन भन्ने शङ्का बढेको छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविलाई राजनीतिक प्रतिशोध साधेर अनावश्यक दुःख दिने काम भइरहेको बताएका छन्। हेरौँ यो रिपोर्ट।
विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेस एमालेको सत्ताले राजनीतिक प्रतिशोध साधेको विषय थप प्रश्न हुँदै गएको छ। सहकारी ठगीमा संलग्न रहेको भन्दै मिथ्या आरोपमा पक्राउ गरिएको भए पनि लामिछाने सहकारीको वास्तविक ऋणी, बचतकर्ता वा सञ्चालक नभएको भन्ने त संसदीय विशेष छानबिन समितिले नै स्पष्ट पारिसकेको कुरा हो। विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याउने प्रमुख भूमिका ती सहकारीका सञ्चालक समेत रहेका जेवी राईको देखिएको भन्दै समितिले प्रतिवेदनमा स्पष्ट उल्लेख हुँदा पनि राईलाई पक्राउ नगरेर सरकारले सहकारी पीडितहरूका मागप्रति बेवास्ता गरिरहेको छ। तर राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर रातारात विभिन्न जिल्ला डुलाउँदै दुःख दिइरहेको रासोपाका नेताहरूले बताएका छन्। उनले तत्कालीन गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतमा कम्पनीमा आएको रकम खर्च गर्न चेक काटेकै भरमा यति लामो समय हिरासतमा राखेर म्याद थप्ने काम राज्यले गरिरहेको उनीहरू बताउँछन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएका लामिछानेलाई कास्की, पर्सा, काठमाडौँ र चितवन जिल्ला अदालतमा समेत उपस्थित गराएर बयान लिइएको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई त्यहाँ बयान सकेर राति आराम समेत गर्न नदिई रातारात पोखरा लगिएपछि रासोपा नेताहरूले मानव अधिकारवादी संस्थाहरूको ध्यान आकर्षण गराएका छन्। थुनुवाको अधिकार हनन हुने गरी न्यूनतम मानवीय मर्यादा समेत नराखेर रविलाई प्रहरी प्रशासनले दुःख दिने काम गरिरहेको उनीहरूको आरोप छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविलाई राजनीतिक प्रतिशोध साधेर अनावश्यक दुःख दिने काम भइरहेको बताएका छन्। शुक्रबार बिहान डाक्टर भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर लामिछानेलाई भेटेका थिए। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताएका हुन्। आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि थप नयाँ राजनैतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा आफूले रविलाई चिनेको उनको भनाइ थियो। सहकारीको रकम अपचलन गर्नेहरू प्राय सरकारमा रहने ठूला राजनैतिक दलहरूकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोध साधेकै आभास भएको बताए। उनले त्यही कारण रासोपाको मागप्रति एकबद्धता जनाउँदै आफू रविलाई भेट्न पुगेको बताए। सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने कामबाट सरकार विमुख भएर मुद्दालाई विषयान्तर गर्ने काम गरिरहेको उनको भनाइ छ।
सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ।
जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
वास्तविक सहकारी ठगहरूलाई सरकारमै संलग्न दलका मान्छेहरूले कि भगाएको छ या संरक्षण गरिरहेको छ। दैनिक महिनौसम्म सहकारी पीडितहरूले न्यायको आवाज उठाइरहँदा पनि जीवी राई जस्ता सहकारी ठगीमा संलग्न व्यक्तिलाई पक्राउ गर्न नसकेको र थनराज गुरुङ जस्ता आरोपित नेतामाथि अनुसन्धानसम्म नगरेको आरोप सरकारमाथि लागेको छ। तर एकहोरो रवि लामिछाने नै सहकारी ठग हो भन्ने जसरी सत्ता गठबन्धनद्वारा प्रचार भइरहेको मात्रै छैन, सिलसिलेवार विभिन्न जिल्लामा पूरक जाहेरी दर्ता गराएर जिल्ला घुमाउने र हिरासतको म्याद थपेर दुःख दिने काम समेत भइरहेको भन्दै रासोपाले आन्दोलन समेत जारी राखेको छ। पछिल्लो समय रासोपा सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी गरिएको छ। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ, तर त्यसमा पनि जीवी राई नै मुख्य रूपमा जोडिएका छन्। जीवी समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको अनुसन्धानबाट खुले पनि जीवीलाई नै पक्राउ गर्न सरकार असफल भएको छ। विदेश फरार भएका राईलाई पक्राउ नगरेसम्म उनी जोडिएका विभिन्न सहकारीका पीडितहरूले न्याय पाउने समेत देखिँदैन।
दर्शकवृन्द, भुटानका राजाले नेपालको अनौपचारिक भ्रमण गरेर फर्किएका छन्। केही समय पहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा रातो कार्पेट बिछ्याएका भुटानी राजाको नेपाल प्रवेशलाई निजी भ्रमणको रूपमा लिए पनि यसको रणनीतिक प्रभाव कस्तो रहला चासोको विषय बनेको छ। उनले काठमाडौँमा आएर स्वयम्भू बौद्धको दर्शन गरे। भुटानी राजालाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेकी थिइन्। भुटानी राजा नेपाल आउने भएपछि काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसैबीच भुटानी राजालाई अरबपति व्यवसायी विनोद चौधरी र उनका तीन भाइ छोराले समेत बौद्ध पुगेर भेटेका थिए। नेपालको पूर्व राजपरिवारसँग पनि नजिक हुँदै व्यापारिक साम्राज्य फैलाएको विश्लेषण हुने गरेको चौधरी परिवारको भुटानी राजासँगको यो भेटले पनि अर्थपूर्ण हेरिएको छ। भुटानी राजाको नेपाल बसाइका क्रममा उनले कुनै पनि औपचारिक भेटघाट नगर्ने बताइएको थियो, तर चौधरी परिवारले प्रोटोकल मिचेर नै भुटानी राजासँग कुराकानी गरेको र व्यापार विस्तारको प्रयास गरेको आरोप लागिरहेको छ। हेरौँ यो रिपोर्ट।
भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुक शुक्रबार केही घण्टाको लागि नेपाल आए। करिब 5 घण्टा नेपालमा बिताएका भुटानी राजाले त्यही समयमा दुई महत्वपूर्ण बौद्ध तीर्थस्थलको दर्शन गरे। शुक्रबार नै स्वदेश फर्किएका भुटानका राजा काठमाडौँमा अवतरण हुने बित्तिकै स्वयम्भू पुगे। त्यहाँ उनले पूजापाठका साथै काठमाडौँ उपत्यकाको अवलोकन पनि गरे। बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका राजा वाङचुक सोझै स्वयम्भूको दर्शन र पूजापाठमा सरिक भएका थिए। स्वयम्भूमा पूजापाठ र दर्शन सकाएपछि भुटानी राजा बौद्धतर्फ गए। त्यहाँ पनि उनले पूजापाठ गरे। विश्व सम्पदामा सूचीकृत दुवै बौद्ध तीर्थस्थलमा भुटानी राजा पुग्दा उनलाई हेर्न ठूलो भिड जम्मा भएको थियो। करिब 1.5 दर्जनको टोलीसहित रहेका भुटानी राजा दिउँसो 2 बजे स्वदेश फिर्तीका लागि त्रिभुवन विमानस्थल पुगेका थिए। चौधरी परिवारको अप्रत्याशित भेट। भुटानी राजाको नेपाल बसाइका क्रममा उनले कुनै पनि औपचारिक भेटघाट नगर्ने बताइएको थियो, तर पनि उनको स्वागतका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा विमानस्थल पुगेकी थिइन्। यसबाहेक स्वयम्भू र बौद्ध परिसरमा अर्को रमाइलो दृश्य पनि देखियो। भुटानी राजाको धार्मिक तीर्थाटन चलिरहँदा त्यहाँ नेपालका अर्बपति व्यापारी तथा नेपाली कंग्रेसका सांसद विनोद चौधरी र उनका छोराहरू पनि टुप्लुक्क देखा परे। उनीहरूले भुटानमा पनि वाइवाई चाउचाउको बिक्री र बजार विस्तारका लागि भुटानी राजाको अनौपचारिक भ्रमणलाई नै क्यास गरेको बताइन्छ। चौधरी परिवारले प्रोटोकल मिचेर नै भुटानी राजासँग कुराकानी गरेको र व्यापार विस्तारको प्रयास गरेको आरोप लागेको छ। सार्वजनिक भएका दृश्यहरू हेर्दा चौधरी परिवारले पनि हतार हतार राजाले स्वयम्भू र बौद्धको अवलोकन गरिरहँदा बातचित गरेको देखिन्छ। उनीहरूले भुटानी राजासँग स्वयम्भूको सिँढी र बौद्धमा फोटो खिच्ने बहानामा कुराकानी गरेको देखिन्छ। व्यवसायको हिसाबले ठूलो जनसङ्ख्या नभए पनि भारतसँगै सडकबाटै जोडिएको भुटानमा चौधरी परिवारले राजासँग अनौपचारिक संवाद गर्दै व्यापार विस्तार गर्न खोजेको बुझिन्छ। भुटानसँग सीमा जोडिएको भारतको आसाममै वाइवाईको प्लान्ट रहेको छ।
त्यसैले भुटानी राजाले अनुमति दिए भारतबाटै भुटानसम्म वाइवाई लगायत अन्य व्यापार व्यवसाय पनि गर्न सकिने सोच चौधरी परिवारले बनाएको हुन सक्छ। भुटान गएर यो सबै गर्दा झन्झटिलो प्रक्रिया र समय लाग्ने भएकाले पनि चौधरी परिवारले अनौपचारिक भ्रमणकै क्रममा चान्स मारेको बताइन्छ। बरु यसो गर्नुको साटो चौधरी परिवारले कुनै होटल वा विमानस्थलमै गएर भिभिआइपी कक्षमा भेटेको भए बेस हुन्थ्यो भन्दै चौधरी परिवारको आलोचना पनि भइरहेको छ। सुरक्षामा कमजोरी। भुटानका राजाले स्वयम्भू र बौद्धको भ्रमण गरिरहँदा त्यहाँ देखिएका दृश्यहरूले सुरक्षा व्यवस्था कमजोर रहेको देखिन्छ। विनोद चौधरी र उनका छोराहरूले फर्याङ सिडी ओह्रालो बाटोमा भेट्दा सुरक्षा प्रोटोकल उल्लङ्घन गरेको आरोप लागेको छ। चौधरी परिवार बाहेक एकजना युट्युबर भ्लगरले भुटानी राजालाई छोपेको दृश्य देख्दा राजाको सुरक्षामा निकै हेलचेक्राइ भएको प्रश्न हुन्छ। शेषमणि नाम गरेका ती भ्लगरले भुटानी राजाको अगाडि नै पुगेर his excellency भन्दै स्वागत गर्दै प्रतिक्रिया समेत लिन भ्याएका छन्।
His Majesty King, welcome. ल, भुटानका राजालाई मैले स्वागत गरिसकेको छु पर्सनली पनि।
चौधरी परिवार त गिने चुनेको उद्योगी भएकाले उनीहरूलाई भुटानी राजाको अघिसम्म जान गाह्रो भएन होला। तर यसरी सुरक्षा घेरा तोड्दै भ्लगरहरूले समेत छोपेपछि भने भुटानी राजाका लागि कमजोर सुरक्षा व्यवस्था भएको र कुनै सम्भावित घटनाहरू भइहालेको भए त्यसलाई रोक्न सुरक्षा चुक्न सक्ने भनेर समेत आलोचना भएको छ।
दर्शकवृन्द, नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता प्रक्रिया नटुङ्गिँदै तत्कालीन नेकपा विग्रह भयो। सर्वोच्च अदालतको एक फैसलाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा नै फर्काइदियो। त्यसयता सङ्गठन निर्माणमा जुटेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले बाहेकका कम्युनिस्ट पार्टीबीच एकता गर्नुपर्ने भन्दै आएका छन्। अब अन्य कम्युनिस्ट पार्टीबीच तत्काल एकता सम्भव नभए पूर्व माओवादी पार्टीहरूबीच एकता गर्नुपर्ने प्रचण्डले बताउने गरेका छन्। प्रचण्डले यसअघि पनि नेकपा एमालेसँग पार्टी एकता मेरो बृहत कम्युनिस्ट केन्द्र बनाएर त्यसको नेतृत्व गर्ने सपना भएको बताउने गरेका थिए। त्यस अनुरूप एमाले र माओवादी बीच चुनावी तालमेल भयो। चुनावमा सफलता पाएपछि पार्टी एकीकरण थालियो, तर 3 वर्ष पुग्दा नपुग्दै नेकपा विघटनको अवस्थामा आयो। तर प्रचण्ड अझै पनि कम्युनिस्टहरू बीचको एकताको पक्षमा वकालत गरिरहेका छन्। मङ्सिर 16मा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा अपेक्षाभन्दा राम्रो मत परिणाम आएपछि प्रचण्ड थप हौसिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
मङ्सिर 16मा सम्पन्न स्थानीय तहको उपनिर्वाचन मत परिणामले माओवादी केन्द्र हौसिएको छ। कंग्रेस एमालेको सत्ता समीकरण भइरहेको अवस्था भए पनि अपेक्षाभन्दा राम्रो मत परिणाम आएपछि माओवादी थप हौसिएको स्थिति छ। मोरङको ग्रामनाथ गाउँपालिका अध्यक्ष जितेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब माओवादीको दिन फर्किएको भन्दै 2064 सालको स्मरण गरेका थिए। प्रचण्ड अब यही जनाधारबाट स्पिड बढाउँदै पार्टीलाई बलियो बनाउन जाने रणनीतिमा देखिन्छन्। उनले आगामी 2084को निर्वाचनलाई केन्द्रित गरेर बृहत वामपन्थी एकताका लागि जोड दिएका थिए।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
एकताको आरम्भ स्वरूप माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेसपा निकट नेपाल शिक्षक समाजबीच शनिबार एकता भएको छ। यस अवसरमै बोलेका प्रचण्डले शिक्षक संगठनहरूको एकतालाई सकारात्मक सन्देशका रूपमा अर्थ्याएका छन्।
बिहान मात्रै तीनटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन। यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। त्यसकारण नेपालको राजनैतिक आन्दोलनको इतिहासमा मैले यही हलमा धेरै पटक शिक्षक साथीहरूलाई सम्बोधन गर्दै भन्ने गरेको छु कि शिक्षकहरूले नै देशभरि सहर, गाउँ, टोल जताकतै राजनीतिक जागरण पैदा गर्ने, आफ्नो प्रोफेसनल, आफ्नो चाहिँ पदीय जिम्मेवारी अनुसार शिक्षक जस्तो पवित्र पेसामा रहेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने जिम्मेवारी त छँदैछ, त्यसको साथै देशको परिस्थितिको बारेमा, जनताको आवश्यकताको बारेमा, सबै खाले विभेद र अन्यायका विरुद्ध जागरण पैदा गर्ने कुरामा पनि नेपालका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ।
माओवादी पछिल्लो समय केही राजनैतिक दलहरूसँग एकताको नजिक रहेको देखिन्छ। हुन त माओवादी निरन्तर शक्ति क्षयीकरणको चपेटामा परेपछि पार्टीमा आधिकारिक निर्णय नै गरेर विचार मिल्ने दलहरूसँग एकता गर्ने पक्षमै देखिन्छ। यस्तोमा प्रचण्डले एकीकृत समाजवादी, नेकपा विप्लव समूह र महेन्द्र राय यादव नेतृत्वको नेसपासँग एकताको पहल गरिरहेका छन्। यसका लागि चारै दलहरूले भित्री रूपमा भरपूर प्रयास गरिरहेको प्रश्न छ। यद्यपि ठोस निष्कर्ष भने आइसकेको छैन। पछिल्लो समय बृहत वाम एकताको प्रयास जारी रहेको माओवादीले एकता धेरैको साझा निष्कर्ष बन्न थालेको दावी गरेको छ। एकातर्फ वामपन्थी एकताको चर्चा गरिरहँदा माओवादी अध्यक्ष प्रचण्डले अर्कोतर्फ भ्रष्टाचारी र प्रतिक्रियावादी तत्त्वहरू विरुद्ध चर्को सङ्घर्ष गर्ने चेतावनी पनि दिँदै आएका छन्।
म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
सामना गर्न सशक्त बन्ने तर्खरमा देखिन्छ। यसअघि प्रचण्डले आफूलाई निर्णायक शक्ति बनाउन समाजवादी मोर्चाको अवधारणा ल्याएका थिए, तर त्यसमा जसपा विभाजन भएपछि समाजवादी मोर्चा खास सशक्त बन्न सकेन। तर पनि समाजवादी मोर्चाभित्रै रहेका अन्य दलहरू एकता गर्ने प्रयासमै छन्। भर्खरै सम्पन्न उपनिर्वाचनमा पनि प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरे। नेकपा एकीकृत समाजवादीकै सहयोगमा माओवादी केन्द्र किर्तिपुर महानगरपालिकाको उपनिर्वाचनमा तेस्रो दल बन्यो। उपनिर्वाचनको मतपरिणामले हौसिएका प्रचण्ड समेत यो सहकार्यलाई निरन्तरता दिँदै 2084 सालको आम निर्वाचनसम्म नै पुर्याउन चाहन्छन्। यद्यपि स्थानीय तहको उपनिर्वाचन र केन्द्रको निर्वाचन परिणामका आधार एकै नहुने हुँदा माओवादीलाई आगामी आम निर्वाचनको नतिजा सन्तोषजनक बन्न सक्छ भन्ने ग्यारेन्टी पनि दिन सकिँदैन। तर जे होस्, प्रचण्डले सुखद नतिजा प्राप्त गर्नका लागि भरपूर प्रयास पनि गरेकै देखिन्छ। यस्तोमा उनको योजना कति सफल होला त्यो भविष्यले नै देखाउनेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।